साथीहरू, यहाँ चाहिँ सुरुवाल कटिङ गर्न गइरहेको छु। यो चाहिँ हाम्रो पिसको लुगाको कपडा। यो चाहिँ पहिला मैले लम्बाइमा फोल्ड गरेर अनि चौडाइमा फोल्ड गरेको छु। यहाँ चाहिँ बन्द भाग छ दुईटा, अनि यो चाहिँ सबै बन्द भाग हो। अनि यहाँ चाहिँ चारवटा नै खुल्ला भाग छ है। ल है साथीहरू, मैले यहाँ राखिसकेको छु, हेर्नु होला कटिङ। साथीहरू, यो चाहिँ लुगा सिधा पार्नको लागि एउटा लाइन तानिदिएको छु मैले। साथीहरू, माथिबाट चाहिँ अब हामीले 7 इन्ची बेल्ट जोड्ने छौँ, 7 इन्चको। त्यसलाई चाहिँ छोडिदिएर अब हजुरहरूको लेन्थ कति छ त्यति लिने। लु, 34 छ, यहाँ मैले 34मा टिक लगाएँ है। साथीहरू, यहाँबाट चाहिँ मैले 7 इन्ची माइनस गरेर 34 लिएको छु आफ्नो फुल नाप। अनि प्लस हामीले चाहिँ 2 इन्ची मोता फोल्ड गर्नको लागि लिनुपर्छ है। हजुरहरूलाई कतिको चौडाइ चाहिन्छ त्यही अनुसार 2बाट 3 लिन सक्नुहुनेछ है। म चाहिँ यहाँ 3 इन्च नै लिएँ है मोता फोल्ड गर्नको लागि। रोकिदियो। साथीहरू, यहाँबाट चाहिँ हामी अब लुगालाई कट गरिदिनेछौँ। अनि यो बाँकी भएको लुगा चाहिँ हामीले बेल्टको लागि युज गर्नुपर्छ, बेल्ट पकेटको लागि है साथीहरू। हजुरहरूको कति मोटा छ तलबाट नै लिनु होला, माथि नापे पनि यो बेल्ट झिक्नुपर्छ। हाम्रो चाहिँ 7 छ, प्लस 1 इन्च गर्दाखेरि यहाँ 8 हुनेछ है साथीहरू, 8। अब यहाँबाट यहाँ कति लुगा बाँकी हुन्छ है साथीहरू, यहाँ हो त्यसको चाहिँ हामीले हाफ लिनुपर्छ है। टक्क यसलाई फोल्ड गरिदिनु, यहाँ आउँछ हाफ, हाफमा चिनो लाएर यहाँबाट योलाई चाहिँ जोइन हानिदिनुपर्छ है साथीहरू। साथीहरू, यो बाँकी भएको लुगामा चाहिँ हजुरहरूको हिप भागा 4 गरेर साथीहरू, हामीले चाहिँ यहाँ हिप भागा 4 प्लस 5बाट 6 इन्च लिन सक्छौँ। अनि माइनस 7 चाहिँ बेल्टको माइनस गरिदिनुपर्छ। अनि यहाँ चाहिँ मैले 9 लिएको छु, हाइट अलिक छ भने 9 इन्ची लिँदा हुन्छ, नत्र भने 8, 8.5 ठिक हुन्छ सबैलाई प्राय।
लिएको भाग जति चाहिँ हामीले कटिङ गरिदिएको छौँ। ल साथी, अनि हामीले चाहिँ फेरि यहाँबाट नि काटिदिइसक्यौँ, हेर्दै जानु होला तपाईँहरू पनि। ल है साथीहरू, अनि यहाँबाट चाहिँ हामीले बाँकी भएको भाग कटिङ गर्दैछौँ है।
बाँकी भएको भाग उग्रिन्छ।
अब यो चाहिँ यसरी काट्ने है साथीहरू।
फेरि यसलाई छड्के पारेर काट्नेछौँ साथीहरू, ट्रायङ्गल सेपको।
हट त, हट। यो अघि काटेको भाग चाहिँ यता गएर जोइन हुन्छ है साथीहरू। अनि हाम्रो मुजा चाहिँ बढ्छ, त्यही भएर। अब रोक एकछिन। यो चाहिँ बाँकी भएको भाग हो। हामीले चाहिँ अब 10 इन्ची लिनुपर्छ यसको लम्बाइ चाहिँ। अनि चौडाइ चाहिँ हामीले हिप भागा 4 गरेर प्लस 7 इन्च 8 इन्च हाल्न सक्नुहुन्छ है। अब रोक। साथीहरू, यसको लम्बाइ चाहिँ मैले 10 लिएँ। अब चौडाइ चाहिँ हिप भागा 4 लिनु होला है, हजुरको कति हुन्छ। हिप भागा 4 प्लस 6बाट 7 इन्ची लिन सक्नुहुनेछ है।
अनि साथीहरू, हामीले हिप भागा लिइसकेपछि अनि हामीले यहाँ काट्छौँ। अनि साथीहरू, हामीले यहाँ पनि काटिदिन्छौँ है।
यो जोइन भएकोलाई पनि छुट्याउँदैछौँ है।
छुट्यायो भने चाहिँ साथीहरू अलि सजिलो हुन्छ। ल है साथीहरू, अनि हामी फेरि यहाँ बिचमा फेरि त्यो आधी काटेको भागलाई फेरि काटिदिनेछौँ है।
गोजी साथीहरू, यो चाहिँ हाम्रो बेल्ट भाग हो। अब चाहिँ हामी गोजी झिक्नेछौँ है।
ल है साथीहरू, अनि हामीले चाहिँ यहाँनिर बेल्ट गोजी झिकाल्नलाई रेडी भइसकेको छौँ।
गोजी अब 12, 13, 14 लिन सक्नुहुनेछ है साथीहरू। अनि यो चाहिँ चौडाइ 7, 8 लिन सक्नुहुनेछ। म यो काटिदिन्छु।
ल साथीहरू, यति सँगसँगै हाम्रो चाहिँ सुरुवालको कटिङ भयो। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला। बाई।